छातीभित्र ढुकढुकी ढुकढुकीमा हो।
होइन, हामी आउँदैछौँ भनेर तपाईँलाई जानकारी थियो कि थिएन?
होइन, त्यसो हिजो फोनमा कुरा चाहिँ भएको हो।
आज सरप्राइज दिनुको लागि तपाईँ घरमा आएका छौँ। साँच्चै नै
यो अटोलाई बेचेर मैले मात्रै मुनाफा कमाउने भन्दा पनि साथीहरूलाई पनि मुनाफा कमाउने एउटा माध्यम बनाएको छ र लगायत ग्राहकहरूलाई जो पेसेन्जरहरूलाई चाहिँ यसले सहजता, यसले डोर टु डोर एउटा घरबाट अर्को घरमा पुर्याउने एउटा चाहिँ नि माध्यम बनेको छ। यो एकदमै सरल, सजिलो, छरितो, फोन हलो गर्दा आँगनमा आइपुग्ने एकदम राम्रो खालको चाहिँ नि यो। अब अहिले पछिल्लो समयमा आएर सबै भाइहरूले चाहिँ होइन दाइ तपाईँको स्वर राम्रो राम्रो फुर्क्याउने के, अनि त्यो भइसकेपछि हो त गाइदिउँ न,
होइन, अरूले फुर्काएकै भरमा चाहिँ गाउने कि साँच्चै छ कि छैन भनेर तपाईँले आफूले आफूलाई पहिचान गर्नु खोज्नु भएको हो।
त्यो त मलाई गाउनलाई गा भन्नुहोस् न, म गाएर सुनाइदिइहाल्छु।
त्यसो
हे कान्छी देऊ न नि माया भिक्षामा, घुमाउन लैजान्छु अटो रिक्सामा, सम्झेर नरुनु नि प्रिय, फर्किआउँछु मायाली उदासी नहुनु।
हिमाल पहाड तराई मधेस लगायत विश्वभरि छरिएर चाहिँ अनुसन्धान अनलाइन टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शकबिनहरूलाई म तपाईँहरूको आवाजको साथी विजय उप्रेतीको दुई हात जोडेर नमस्कार। दर्शकबिन, यहाँहरू सबैलाई यावत भएकै कुरा हो, अनुसन्धान अनलाइन टेलिभिजनबाट प्रत्येक दिन जसो विशेष गरेर खोजमूलक विषयहरू यहाँहरू माझमा प्रस्तुत गर्ने गर्दछौँ। यिनै खोजमूलक विषयहरू यहाँहरू माझमा प्रस्तुत गर्ने क्रममा आज यति बेला म झापा बिर्तामोड आइपुगेको छु। पूर्वाञ्चलभरिमा चाहिँ एक सफल व्यवसायी भन्न चाहन्छु म उहाँलाई, हलेसी ट्रेडिङ प्राइभेट लिमिटेड बिर्तामोडका सञ्चालक, युवा व्यवसायी, धेरै युवाहरूलाई चाहिँ स्वरोजगारको एउटा बाटो देखाउन सफल हुनुभएका युवा व्यवसायीसँग आज म कुरा गर्न गइरहेको छु। हो, यो नाम यहाँहरूले धेरैले सुन्नुभएको छ, कतिले सुन्नुभएको छ, कतिले सुन्नुभएको छैन भने आज यसै इन्टरभ्यू मार्फत मैले जानकारी गराउन जाँदैछु। चुडामणि पौडेल, जो एक सामान्य परिवारमा हुर्किएर चाहिँ अहिलेको परिप्रेक्ष्यमा हजारौँ युवाहरूको चाहिँ ढुकढुकी बन्न सफल हुनुभएको छ। धेरै युवाहरूको चाहिँ प्रेरणाको स्रोत बन्न सफल हुनुभएको छ, जो हामीले देखेको कुरा हो। आज भने म उहाँसँग कुरा गर्नुको लागि उहाँको निजी निवासमा जाँदैछु र उहाँको निजी निवासमा हामी जहाँ आउँदैछौँ भन्ने कुरा उहाँलाई जानकारी छैन। पक्कै पनि हामी उहाँको निजी निवासमा पहिला एन्ट्री गर्नेछौँ, त्यहाँ के के हुने छ त्यस पश्चात हामी यो इन्टरभ्यूलाई कन्टिन्यू गर्नेछौँ। यो हेर्नुहोला। अनुसन्धानको टिम आज यहाँ आइपुगेको छ भनेर उहाँलाई सरप्राइज दिनुको लागि आज उहाँको घरमा आएको छौँ। उहाँलाई थाहा छैन हामी यहाँ आएको छौँ भनेर र हामी गएर बोलाउने नै छौँ। सम्भवतः आज उहाँ घरैमा हुनुहुन्छ भन्ने जानकारी प्राप्त भए पश्चात हामीले केही समय चाहिँ मागेको थियौँ उहाँलाई, तर हामी अहिले आइपुग्यौँ भन्ने चाहिँ जानकारी छैन उहाँलाई। यद्यपि हामी बोलाउने छौँ। ट्युन बज्दैछ। ओहो, आउनुभएको छ उहाँ। नमस्कार हजुर, के छ, आरामै हुनुहुन्छ?
राम्रो छ एकदम,
हामी चाहिँ अनुसन्धान अनलाइन टेलिभिजनबाट म विजय उप्रेती लगायत सहकर्मी कैलाश सापकोटा तपाईँको घरमा आज आएका छौँ। के छ, आराम कुशलै हुनुहुन्छ?
ठिक छ, बसौँ माथि, एकदम आराम छ।
होइन, हामी आउँदैछौँ भनेर तपाईँलाई जानकारी थियो कि थिएन?
होइन, त्यसो हिजो फोनमा कुरा चाहिँ भएको हो।
आज सरप्राइज दिनुको लागि तपाईँको घरमा आएका छौँ। साँच्चै नै चुडामणि पौडेल एउटा पूर्वमा चाहिँ धेरै नै नामी व्यक्तित्व पनि हुनुहुन्छ उहाँ र गीत सङ्गीतलाई अत्यन्तै माया गर्ने मान्छे हुनुहुन्छ उहाँ। धेरै अवार्डहरूबाट सम्मानित पनि भइसक्नु भएको छ व्यावसायिक पाटोमा उहाँ। यसरी नै बोल्दै जानेछौँ हामी। यो त स्टुडियो जस्तै छ नि दाजु, यो स्टुडियो नै बनाउनु भएको रहेछ नि घरलाई कि है?
अनि यो एउटा घर भनेको एउटा मन्दिर हो, मैले यसलाई मन्दिर जस्तो गरेर सजावट गरेको, स्टुडियोपट्टि पनि नभनौँ।
चुडामणि पौडेल चाहिँ यहाँलाई अनुसन्धान अनलाइन टेलिभिजनको यो विशेष खोज कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
के छ, सन्चो आरामै हुनुहुन्छ?
ठिकै छ, आरामै छु।
दिनहरू कसरी व्यतीत हुँदैछन् त? तपाईँ निकै जस्तो हुनुहुन्छ जस्तो लाग्छ मलाई। आज घरमै भेटेको छु मैले तपाईँलाई। दिनहरू कसरी व्यतीत हुँदैछन् थोरै बताइदिनुहोस् न।
व्यवसाय जुन मेरो आफ्नो पेसा जुन छ, अब म त्यसैमा व्यस्त छु। म आज पनि धुलाबारीमा हाम्रो वाणिज्य सङ्घको एउटा कार्यक्रम भइरहेछ, त्यहाँ निस्किन लागेको थिएँ, त्यही भएर लुगासुगा लगाएर चट्ट निक्लिँदा भाइले छट्टै भेट्नुभयो। यसरी नै अब आफ्नो दिनचर्या, आफ्नो काम, आफ्नो पेसा व्यवसाय यसमै रुमलिरहेको छु।
म सोध्न चाहन्छु तपाईँलाई, साँच्चै नै धेरैको मुखबाट चाहिँ सुनिरहेको विषय पनि थियो, कुराहरू पनि थिए कि चुडामणि पौडेल जो एक युवा व्यवसायी छन्, जसको चाहिँ नाम हरेक युवाहरूको मुखमा झुन्डिरहेको छ भन्ने हामीले सुनिरहेका छौँ, यो के कारणले?
होइन, यस्तो छ, अब मेरो व्यवसाय पनि अलिकति युवाहरूलाई लक्षित गरेरै मैले जुन एउटा अटोमोबाइलको सेक्टरमा मैले काम गरिराखेको छु, यसमा विशेष गरेर पिछडिएका युवाहरूलाई अथवा बेरोजगारीहरूलाई चाहिँ स्वरोजगार गराउने एउटा माध्यम, एउटा ट्रेन्ड चाहिँ म बनेको छु। अब यो पनि एउटा कुरा हो र भाइहरूलाई गर्ने जुन मैले गर्ने व्यवहारहरू हुन्छ, सरसहीका कुराहरू हुन्छ, सामाजिक दायित्वमा टेवा पुग्ने कामहरू मैले गरिराखेको हुन्छु। त्यो भएर पनि भाइहरू प्राय सबैजनाले मलाई अलिकति फलो गर्नुहुन्छ।
अटोमोबाइल्सको कुरा गर्नुभयो भने कस्तो खालको चाहिँ व्यवसाय हो, थोरै बताइदिनुहोस् न तमाम दर्शकबिनहरूलाई।
अनि यो मैले गरेको काममा यो 3 चक्काबाट चल्ने बजाज कम्पनीको अटोको चाहिँ मेरो जुन झापा जिल्लाको म डिलर हो, त्यहाँबाट चाहिँ हामीहरूले यो अटोलाई बिक्री वितरण गर्ने व्यवसाय त अरू पनि छ, तर विशेष फोकस मेन मेजर व्यवसाय चाहिँ र यसले चाहिँ हजारौँ मान्छेलाई चाहिँ स्वरोजगार गराएको छ। यसले चाहिँ मैले यो अटोलाई बेचेर मैले मात्रै मुनाफा कमाउने भन्दा पनि साथीहरूलाई पनि मुनाफा कमाउने एउटा माध्यम बनाएको छ र लगायत ग्राहकहरूलाई जो पेसेन्जरहरूलाई चाहिँ यसले सहजता, यसले डोर टु डोर एउटा घरबाट अर्को घरमा पुर्याउने एउटा चाहिँ नि माध्यम बनेको छ। यो एकदमै सरल, सजिलो, छरितो, फोन हलो गर्दा आँगनमा आइपुग्ने एकदम राम्रो खालको चाहिँ नि यो एउटा अटो रिक्सा यो मैले बिक्री वितरण गर्दै ल्याएको छु। यसले बडो समाजमा चाहिँ नि बडो ठुलो एउटा राम्रो भूमिका निर्वाह गरेको छ।
अहिलेसम्म कति अनुमानित कति चाहिँ अटो बेचिसक्नुभयो होला त तपाईँले, थोरै बताइदिनुहोस् न।
1500 प्लस बेचे होला,
कति वर्षको अन्तरालमा?
4 वर्ष हो, 4 वर्ष।
अब समग्रमा बुझ्नु पर्दा, हामीले बुझ्नु पर्दाखेरि हिजोको दिनमा को हुन् त चुडामणि पौडेल र आज को हुन्, कसरी बुझ्नु त हामीले? अब
होइन, म त सामान्य परिवारबाट आएको मान्छे, म आफूलाई कहिले पनि यत्रो ठुलो मान्छे हो, म यस्तो मान्छे भन्ने मलाई लाग्दैन। तर अब भाइहरूले हेर्ने दृष्टिकोण अथवा मलाई नजिकबाट निहाल्ने मान्छेहरूले अथवा मलाई चिन्ने मान्छेहरूले हेर्ने दृष्टिकोण उहाँहरूको चाहिँ नि के छ, तर म आफूलाई चाहिँ म सामान्य, मलाई सामान्य मान्छे, म सामान्य भएर बाँच्न चाहन्छु। मेरो काम चाहिँ ठुलो होस्, मैले यो समाजलाई दिने योगदान चाहिँ गजबको होस् र म मेरो आफ्नो लाइफ स्टाइल त म सामान्य नै रुचाउँछु र मलाई सामान्य तरिकाले चिने राम्रो जस्तो लाग्छ मलाई। कुनै पनि व्यवसाय गर्नु छ भने उसको सबैभन्दा ठुलो पुँजी चाहिँ उसको पहिचान, उसको चिनजान, उसको व्यवहार, उसको इमान्दारिता। त्यसले गर्दा प्रत्येक युवाहरूलाई चाहिँ इमान्दारिता र आफ्नो गुडविल चाहिँ राम्रो बनाउनु जरुरी छ। आज मसँग छैन, म यो अप्ठ्यारोमा परेँ, मलाई यति सपोर्ट गर्नुहोस्, म चाहिँ यो खालको व्यवसाय गर्छु भनेर अगाडि बढ्ने हो भनेदेखि यसको लागि म पनि तयार छु भाइहरूलाई सपोर्ट गर्नको लागि। अब सबैलाई त गर्न नसकौँला, तर हरेक मान्छेले चाहिँ नि इमान्दार मान्छेलाई कहिले पनि पछि पार्दैन।
जहाँसम्म म धेरै क्षेत्र र निकायमा पुगेको छु, त्यहाँ पुगिरहँदाखेरि धेरैवटा प्रोग्रामहरूमा तपाईँले आफ्नो आवाजद्वारा धेरैलाई मोहित गर्नुभएको पनि जानकारी आएको छ र धेरै गीतहरू पनि लेख्नुहुन्छ अरे भन्नेको सुनेको चाहिँ छु। के हो यसको बारेमा बताइदिनुहोस् न।
होइन, अब यो गीत लेख्ने कुरामा त मैले बाल्यकालदेखि नै गीत सङ्गीतमा रुचि राख्ने मान्छे हो। गीत धेरै लेखियो, कति रेकर्डिङ भए, कति त्यतिकै पानामा चाहिँ सीमित भए।
त्यो मेरो आफ्नो त्यो एउटा गीत लेख्ने, गीत गाउने, अब गीत गाउने भन्दा मैले कुनै क्लास लिएर चाहिँ त्यसरी ऊ चाहिँ छैन, ट्रेनिङ चाहिँ लिएको छैन। पहिला अब घाँस दाउरा गर्दाखेरि चाहिँ नि गीत सङ्गीत मन पराउने मान्छे गीत गाइन्थ्यो। अब अहिले पछिल्लो समय अब त्यो बेलामा बचपनमा चाहिँ मसँग अभाव पनि थियो। अब गीत सङ्गीतमा लाग्दाखेरि एउटा आर्थिक कुराहरू पनि हुन्छ, हरेक कुराको सपोर्ट। अब मसँग फ्यामिली ब्याकग्राउन्डमा गीत सङ्गीतको मान्छे कोही पनि हुनु नभएको, त्यसले गर्दाखेरि अब यो अभावमा खड्किएको जिन्दगीमा गीत सङ्गीतलाई छुएन। अहिले पछिल्लो समय आइसके पछाडि मसँग त्यही लेभलको साथीहरूसँग मेरो भेट भयो। जस्तो एकजना गायक हुनुहुन्छ मेरो फिकलमा, अत्यन्तै मिलनसार मेरो मित्र सन्तोष शिवा, उहाँले मेरो गीतहरू गाउनुभएको छ। आदरणीय सङ्गीतकार टिका भण्डारी दाई, उहाँले पनि मेरो गीतहरू थुप्रै सङ्गीत गर्नुभएको छ। लगायत अन्य कलाकारहरूले पनि मेरो गीतहरू गाउनुभएको छ, राम्रै चलेको छ। तर अब गीतकारको नाम त्यति आउँदैन, म त्यति वास्ता पनि गरेको थिएन। तर अब चाहिँ केही गर्नुपर्छ है।
एउटा सफल व्यवसायी, एक सफल समाजसेवी, हरेक क्षेत्रमा हरेक युवाहरूको ढुकढुकी बन्दै गर्दाखेरि यो गीत सङ्गीतमा चाहिँ कसरी एक ध्यान पुग्यो, थोरै बताइदिनुहोस् न। यो
यो एउटा मेरो रुचि, गीत सङ्गीतको एउटा रुचि थियो। बचपनदेखि गीत सङ्गीत अत्यन्तै बेसी मन पराउने। अब अहिले पछिल्लो समयमा आएर सबै भाइहरूले चाहिँ होइन दाइ तपाईँको स्वर राम्रो राम्रो फुर्क्याउने के, अनि त्यो भइसके पछाडि हो त गाइदिउँ न,
होइन अरूले फुर्काएकै भरमा चाहिँ गाउने कि साँच्चै छ कि छैन भनेर तपाईँले आफूले आफूलाई पहिचान गर्नु खोज्नु भएको हो?
त्यो त मलाई गाउनलाई गा भन्नुहोस् न, म गाएर सुनाइदिइहाल्छु नि।
त्यसो भए आज तमाम दर्शकबिनहरूले हेरिराख्नु भएको छ, अब सुन्नेछौँ तपाईँको आवाजमा। साँच्चै नै तपाईँले आफै लेखेको गानाहरू पनि छन् नि है, धेरै गानाहरू।
मैले लेखेकै गाना सुनाउँछु म तपाईँलाई होइन, मैले गाएको चाहिँ छैन। मैले एउटा गीत चाहिँ मैले आफूले पनि गाउँ कि भन्ने मैले एउटा तयारीमा छु। सबभन्दा पहिला मलाई यो सङ्गीतको एउटा ट्रेन देखाउने, एउटा बाटो वे देखाउने चाहिँ मेरो आदरणीय दाइ टिका दाईको गीत, करिबन 26-27 वर्ष अगाडिको गीत। त्यो गीत म दाईलाई सम्झेर यो गीत म उहाँको स्वरको उहाँको गीत म अलिकति गुनगुनाउँछु, त्यसपछि म तपाईँलाई यसको अलिकति झल्को तपाईँलाई म सुनाएँ त। छातीभित्र ढुकढुकी ढुकढुकीमा हो तिमी नै, छातीभित्र ढुकढुकी ढुकढुकीमा हो तिमी नै, म भनौँ त तिमी रहेछौ, म भनौँ त तिमी रहेछौ, मेरो मुटु तिमी। यो टिका दाईको गीत है।
एउटा कुरा मैले भने साँच्चै नै ती सबै अघि भनिहाल्नुभयो भाइहरूले, सबै युवाहरू जति हुनुहुन्छ उहाँहरूलाई यसै चाहिँ तपाईँले गाउनु हुँदो रहेछ भनेर भनेका होइन रहेछन् भन्ने कुरा यो गीतले प्रमाणित गरेको छ। साँच्चै नै राम्रो आवाज, सुमधुर आवाज छ तपाईँको।
हे कान्छी देऊ न नि माया भिक्षामा, घुमाउन लैजान्छु अटो रिक्सामा। हे कान्छी देऊ न नि माया भिक्षामा, घुमाउन लैजान्छु अटो रिक्सामा। यो टाइपको गीत छ। अटो व्यवसायलाई लक्षित गरेर एउटा प्रेरणाको स्रोत मिलोस् भन्ने हिसाबले मैले लेखेको गीत हो। टिका दाइले सङ्गीत गर्नुभएको छ। म अर्को पनि तपाईँलाई रेगुलर सुनाइदिइहालेँ। परदेशी मायालु मलाई सम्झेर नरुनु नि प्रिय, फर्किआउँछु मायाली उदासी नहुनु। परदेशी मायालु मलाई सम्झेर नरुनु नि प्रिय, फर्किआउँछु मायाली उदासी नहुनु। यो चाहिँ सन्तोषजीले यसलाई सङ्गीत गर्नुभएको छ।
यो म ट्राई गरिरहेको छु, कति सक्सेस हुन्छ यो गीत गाउने।
तपाईँ झापा बुद्ध शान्तिमा जन्मिएर साबिक शान्तिनगर भन्छ, बिर्तामोड, झापाकै बिर्तामोडलाई कर्मथलो बनाएर एउटा सफलताको उचाइमा पुग्नु भएको छ। बुद्ध शान्तिवासीलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
मलाई मनमा खड्किराखेको कुरालाई जुन अगाडि ल्याउनु भयो, मेरो गाउँ, मेरो त्यो समाज, म यो मुलुकको कुनै पनि ठाउँमा बसे तापनि मैले शान्तिनगरलाई हेर्ने दृष्टिकोण फरक छ, यानि कि राम्रो नजरमा। त्यसले गर्दा त्यहाँका भाइहरू अथवा त्यहाँका स्थानीय बासिन्दाहरू मेरो साइनोले जे जे जता जता जस्तो जस्तो परे पनि मैले अब म कहाँमा त्यहाँको समस्याहरू आइ नै पुगेन, मैले थाहै पाइनँ, त्यो अलग कुरा हुन्। तर कुनै पनि समस्याहरू त्यहाँ पर्छ र मैले गर्ने सहयोग गर्ने ठाउँ छ भने म शान्तिनगरमा खाली ठाउँ राख्नेवाला छैन, सहयोग गर्ने कुरामा त्यो एउटा कुरा। र भोलिको दिनमा मैले शान्तिनगरमा केही गर्नु छ, मैले त्यो मनमा खड्काएर राखिरहेको छु। त्यहाँको एउटा तमाम शान्तिनगरवासीले म प्रति ठुलो अपेक्षा र आश राखेको हुन्छ। मैले यो जिन्दगी शान्तिनगरमै समर्पित गर्ने मैले एउटा लक्ष्य राखेको छु।
आफ्नो व्यावसायिक बाटोमा आफू अघि बढ्दै जाँदाखेरि आफ्नो जन्मभूमि, आफ्नो पृष्ठभूमिको जहाँ खेल्नु भएको थियो, हुर्किनु भएको थियो, त्यो ठाउँको लागि पनि केही गर्ने सोच बनाउनु भएको रहेछ। अब अन्त्य त के भन्न चाहनुहुन्छ? तमाम दर्शकबिनहरूले यो भिडियो हेर्नुहुनेछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
सर्वप्रथम त अनुसन्धान अनलाइन टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो नमस्ते। जहाँ जस्तो अवस्थामा हुन्छ, आफ्नो जे व्यवसाय छ त्यसलाई निरन्तरता दिनुहोस्, स्वस्थ रहनुहोस्, हाँसेर बाँच्नुहोस्, पिछडिएको वर्गहरूलाई सपोर्ट गर्नुहोस्। आफू माथि पुग्नु भएको छ भने उहाँहरूलाई पनि हातेमालो गरेर माथि तान्ने कोसिस गर्नुहोस्। सकारात्मक सोचका साथ जिन्दगी अघि बढाउनुहोस्। मेरो सम्पूर्णमा यही मेरो शुभकामना।
चुडामणि पौडेल, जसको मैले इन्टरभ्यू लिइरहँदाखेरि आज उहाँको घरमा मेरो अनन्य मित्र आयुष निरोलाजीलाई पनि पाएको छु। कसरी चिन्नुहुन्छ त चुडामणि पौडेलजीलाई तपाईँले?
परिश्रमी व्यक्तित्व भनेर चिन्छु म, परिश्रमी दाई भनेर चिन्छु। दाई एउटा आइडल पर्सन हो युवाहरूले चाहिँ, जस्तै मेरो लागि पनि दाई इन्सपाइरेसन पर्सन हो क्या, एउटा आइडल हो। सबै युवाहरूले चाहिँ दाईबाट केही सिक्नुपर्छ।
दर्शकबिन, यस्ता खालका थप खोजमूलक विषयहरू फेरि पनि तपाईँहरू माझमा म लिएर आउने नै छु भन्ने भनाइको साथमा अहिलेलाई भने म तपाईँहरूको आवाजको साथी विजय उप्रेती दुई हात जोडेर बिदा माग्न चाहन्छु। धन्यवाद।